नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाहमाथि आक्रमणको प्रयास कसले गर्यो, यसबारे सब जानकारी। प्रधानमन्त्री र मन्त्रीहरू दल र नेतृत्वप्रति उत्तरदायी हुनुपर्दछ, स्वर्णिम वाग्ले। पर्वतमा भिरबाट हाम फालेका व्यक्तिको शव निकालियो। मिडियाको गेट छेक्ने गाडीले गर्थ्यो रासोपा महाधिवेशनमा गृहमन्त्री सुदनको एक स्ट्रिङ। मोरङमा करिब 15 लाखको अवैध सामानसहित एकजना पक्राउ। ब्याङ्कक ढाका हुँदै पोखरामा अमेरिकी चार्टर विमान किन आयो, यसबारे सब जानकारी। भक्तपुरमा विश्वकप फुटबलको फाइनल हेर्ने क्रममा कुटाकुट, एकजनाको मृत्यु। आज समाचार सार्वजनिक। प्रदेशमा प्रमुख 3 दल मिलेर सरकार बनाउन नहुने काङ्ग्रेसको बटम लाइन। किर्तिपुरमा कारमा आगलागी, जलेको अवस्थामा शव भेटियो। जानकी मन्दिरबाट लखेटिए हर्क साम्पाङका कार्यकर्ताहरू, कारण यस्तो छ। बालेनले शिक्षा र स्वास्थ्यमा 3% कर लगाउने भनेको हटायो। 4 दिनको फरकमा प्रति क्यारेट 50 रुपियाँले बढ्यो अन्डाको मूल्य, कति भयो यसबारे सब जानकारी। र सबमा कर लगाउने निर्णय पनि जनताको भावना विपरीत छ, ज्ञानेन्द्र शाही। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, भक्तपुरको घ्याम्पे डाँडा स्थित होटलमा कुटाकुट हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बर्दिया घर भएर सल्लाघारी बस्दै आएका करिब 27 वर्षीय राज कार्की रहेका छन्। साउन 4मा बिहान विश्वकपको फाइनल खेल हेर्न राज कार्की आफ्ना साथीहरूसँग सूर्यविनायक नगरपालिका 7 स्थित घ्यापे डाँडामा पुगेका थिए। फुटबल हेर्ने क्रममा 3 एडिएस होटलमा विवाद हुँदा कुटाकुट भएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी दीपक कुमार कार्कीले जानकारी दिएका छन्। कुटपिटबाट गम्भीर घाइते भएका कार्कीको उपचारको क्रममा मध्यपुर अस्पतालमा मृत्यु भएको हो। घटनाबारे प्रहरी वृद्ध जगातीले अनुसन्धान गरिरहेको छ। समूहमा खाएर बसिरहेका बेलामा विवाद भएको र त्यसपछि 3-4वटा समूहको बीचमा कुटाकुट भएको थियो। घटनाबारे प्रहरीले 30 जनासँग सोधपुछ गरेको छ। अहिलेसम्म हत्यामा संलग्न आरोपीहरू पक्राउ परेका छैनन्। मृतक कार्कीको शव पोस्टमार्टमको लागि नुवाकोट स्थित केएमसी अस्पतालमा राखिएको छ। उनको शरीरमा चोटपटक देखिएको छैन। त्यस्तै दर्शकबिन, विभिन्न हिन्दूवादी सङ्घ संस्था आबद्ध युवाहरूले जनकपुर धाम स्थित जानकी मन्दिर परिसर श्रम सक्षित्री पार्टीका कार्यकर्तालाई लखेटेका छन्। पार्टी अध्यक्ष हर्क साम्पाङलाई स्वागत गर्न बसेका श्रम सक्षित्री पार्टीका कार्यकर्तालाई हिन्दू सम्राट सेनाका कार्यकर्ताले लखेटेका हुन्। हिन्दू सम्राट सेनाले साम्पाङलाई क्रिस्चियन धर्मको प्रचार भएको आरोप लगाउँदै जानकी मन्दिर प्रवेश गर्न नदिने जनाएका थिए। सो क्रममा तनावको अवस्था सिर्जना भएपछि प्रहरीले हस्तक्षेप गरेर स्थानीयलाई नियन्त्रणमा लिएको थियो। त्यस लगत्तै हिन्दू सम्राट सेनाका कार्यकर्ताहरू प्लेकार्डसहित मन्दिरको बाहिर गेटमा बसेका थिए। पार्टी कार्यक्रममा सहभागी जनकपुर जाँदा अध्यक्ष साम्पाङले मन्दिरको दर्शन गर्ने तयारी गरेका थिए। मन्दिरबाट आफ्ना कार्यकर्ता लखेटिएपछि अध्यक्ष साम्पाङले मन्दिर प्रवेशमा रोक लगाउने गरी कसैले राजनीति गर्न खोजेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले श्रमदाताहरूलाई दुर्व्यवहार भएको भन्दै संयमित हुन समेत आग्रह गरेका हुन्।
त्यस्तै दर्शकबिन, पर्वतको कुस्मा नगरपालिका 5 स्थित बन्जी साइटको भिरबाट हाम फालेका व्यक्तिको शव सशस्त्र प्रहरीले निकालेको छ। बागलुङ नगरपालिका 14 नारायण प्रसाद घर भई हाल सोही ठाउँ बस्ने अन्दाजी 33 वर्षीय दिपेन्द्र नेपाली 4 साउन साँझ करिब 9 बजे उक्त भिरबाट हाम फालेका थिए। सशस्त्र प्रहरीका डीएसपी शैलेन्द्र थापाका अनुसार उनको खोजीका लागि सशस्त्र प्रहरी बल नेपाल 25 चण्डीका गण पर्वतको टोली खटिएको थियो। खोजी गर्ने क्रममा सशस्त्रको टोलीले मङ्गलबार बिहान उनको शव फेला पारेको हो। सशस्त्रको टोलीले उनको शव करिब 130 मिटर तल भिरमा निकालिएको थियो। उनी सामान्य घरायसी विवादका कारण उक्त भिरबाट हाम फालेको बताइएको छ। त्यस्तै दर्शकबिन, मोरङको बुढीगङ्गा गाउँपालिका 1 टङ्की सिनवारी र सीमा इलाकाबाट सशस्त्र प्रहरीले 14,86,479 रुपियाँ बराबरको चौरी पैठारीको सामानसहित एकजना व्यक्तिलाई नियन्त्रणमा लिएको छ। भारतबाट अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको सामानसहित विराटनगर महानगरपालिका 17 रानी बस्ती बस्ने 32 वर्षीय मोहम्मद अफजललाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 कंकालिनी गढ मोरङ र सीमा सुरक्षा गुलम रानीले नियन्त्रणमा लिएको हो। बरामद भएको सामानहरूमा लत्ता कपडा, कस्मेटिक तथा किराना सामान, औषधि, सिटी सफारी र स्कुटर रहेको छ। नियन्त्रणमा लिएका व्यक्ति, बरामद सामान तथा स्कुटर आवश्यक कारबाहीका लागि विराटनगर भन्सार कार्यालय मोरङमा बुझाइएको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाहले शिक्षामा 3% कर हटाए लगत्तै शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले निजी विद्यालय सञ्चालकलाई छलफलमा बोलाएका छन्। शिक्षा मन्त्रालयमा निजी विद्यालय सञ्चालकहरूलाई बोलाइएको शिक्षा मन्त्री पोखरेलको सचिवालयले जनाएको छ। बैठकमा शिक्षामा 3% कर हटाइएको विषयसहित समसामयिक विषयमा छलफल हुने सचिवालयले जनाएको छ। छलफलमा प्यानल सहित उपस्थित हुने जनाइएको छ। आज मात्रै प्रधानमन्त्री बालेन्द्र शाहले शिक्षामा 3% र स्वास्थ्यमा लगाइएको 3% कर हटाएका हुन्। त्यस्तै दर्शकबिन, किर्तिपुर स्थित सुलाङकोटमा पार्किङ राखिएको कारमा आगलागी हुँदा कारभित्र एकजना पुरुष जलेको अवस्थामा मृतक फेला परेका छन्। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी पवन भट्टराईका अनुसार कारभित्र जलेको अवस्थामा पुरुषको शव फेला परेको हो। मृतकको शनाखत हुन बाँकी रहेको उनले बताएका छन्। स्थानीयका अनुसार पार्किङमा राखिएको कारमा एक्कासी आगो लागेको थियो। स्थानीय र प्रहरीको सहयोगमा आगो नियन्त्रणमा लिएको छ। प्रहरीले घटनास्थलमा मुचुल्का उठाउने काम गरिरहेको जनाएको छ। आगलागीको कारण र घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँको बौद्ध गेट नजिकै एक युवतीले आत्मदाहको प्रयास गरेकी थिइन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले शिक्षा र स्वास्थ्यमा लगाइएको समता शुल्क फिर्ता लिने सरकारको निर्णयप्रति धन्यवाद व्यक्त गरेका छन्। मङ्गलबार प्रधानमन्त्री बालेन्द्र शाहले समता शुल्क फिर्ता लिने निर्णय गरेपछि सांसद शाहीले प्रधानमन्त्रीलाई धन्यवाद व्यक्त गरेका हुन्। यस्तै सांसद शाहीले शवमाथि लगाउने भनिएको कर पनि फिर्ता लिन आग्रह गरेका छन्। मृत्युपछि शवमाथि समेत कर लगाउने निर्णय जनताको भावना विपरीत छ, उनले फेसबुकमा भनेका छन्। यस्तो कर तत्काल फिर्ता गर्न सरकारलाई आग्रह गर्दछु। जनहितका विषयमा सरकारले सकारात्मक निर्णय गरेकोमा आभार व्यक्त गर्दै उनले आगामी दिनमा पनि यस्ता जनमुखी निर्णय गर्ने अपेक्षा राखेका छन्। त्यस्तै दर्शकबिन, नेपाल लेयर्स कुखुरा पालक सङ्घले साउन लागेपछि 4 दिन फरकमा दुई पटक अन्डाको भाउ बढाएको छ। देशभरका अन्डा उत्पादन किसानहरूले राय परामर्श र सिफारिसका आधारमा मानि सङ्घले प्रति क्रेट अन्डाको भाउ 50 रुपियाँले बढाउने निर्णय गरेको हो। सङ्घले पहिलो पटक 1 साउनमा बैठक बसी 2 देखि लागू हुने गरी मूल्य बढाएको थियो भने त्यसको 4 दिन पुग्न नपाउँदै पुनः साउन 5मा अर्को बैठक डाकेर साउन 6देखि लागू हुने गरी दोस्रो पटक मूल्य वृद्धि गरेको छ। पछिल्लो संशोधित दर अनुसार एक्सएल अन्डाको फार्म मूल्य प्रति क्रेट 465बाट बढाएर 415 रुपियाँ पुर्याइएको छ भने 450 रुपियाँमा बिक्री भइरहेको ठुलो अन्डाको मूल्य वृद्धि गरी 500 रुपियाँ कायम गरिएको छ। त्यसै गरी 420 रुपियाँ रहेको मिडियम अन्डाको भाउ 470 रुपियाँ पुगेको छ भने सानो अन्डाको मूल्यमा प्रति पेटी 200 वृद्धि भई 2900 रुपियाँमा कायम भएको छ। बाँकी अपडेट अर्को भिडियोमा।